अध्यादेशबारे रवि लामिछानेका भयंकर कुरा, 12वटा निर्णयहरू सार्वजनिक भएका छन्। पुराना नेताहरूको अब पत्ता साफ हुनेवाला छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट एउटा अध्यादेश पास भइसकेको छ, जारी भएको छ। आखिर कुन अध्यादेश हो, यो विषयमा पनि चर्चा परिचर्चा र बहस गर्नेछौँ। यति बेला रवि लामिछाने अध्यादेशबारे मुख खोल्दै खतरनाक कुराहरू भनेका छन्। दर्शकवृन्द, रवि लामिछानेले भनेका छन् कि हामीले अध्यादेश ल्याउनुको मुख्य कारण भनेकै पुराना नेताहरूलाई जेल हाल्न होइन, विपक्षी दलका नेताहरूलाई फुटाउन होइन, पार्टी फुटाउन अध्यादेश लिएको होइन। हामीले त केही कानुनहरू परिमार्जन गर्नको लागि, केही कानुनहरू संशोधन तत्काल गर्नको लागि हामीले ल्याएका हौँ अध्यादेश भन्दै रवि लामिछाने बोलेका छन्। अहिलेसम्मका केपी ओली, प्रचण्ड, देउवाका पालाका सरकारहरूले अध्यादेश के त विपक्षी दललाई जेल हाल्नको लागि अध्यादेश ल्याउने गर्थे, के त आफ्नो पार्टी फुटाउनलाई अध्यादेश ल्याउने गर्थे, सरकार फुटाउन अध्यादेश ल्याउने गर्थे। तर हामी भने यस्तो अध्यादेश नल्याइकन हामीले चाहिँ जनता हितको काम र जनता हित र विकास र छिटो छरितो होस् भन्ने काम चाहिँ, त्यसकारण चाहिँ हामी अध्यादेश लिइरहेका छौँ भन्दै रवि लामिछानेले भनेका छन्। रवि लामिछानेका 12वटा छलफल संसदीय समितिमा गरेका रवि लामिछानेले गरेका 12वटा निर्णयहरू अहिले सार्वजनिक भएका छन्। रवि लामिछानेका 12वटा निर्णयहरू के के हुन् त, आखिर सार्वजनिक भइसकेका छन्। आउनुहोस् ती 12वटा निर्णयबारे म चर्चा परिचर्चा र बहस गर्नेछु, तपाईँले जानकारी प्रस्तुत गर्नेछु, अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा सांसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयको सचिव सहितको मन्त्रालयमा अन्तर्क्रिया गरिनेछ भनेर पहिलो निर्णय गरेका छन्। दोस्रो निर्णयमा सरकार फेरियो, अब सत्ता र सार्वजनिक सेवाको सत्कार फेरिन आवश्यक छ र यो अबको महत्त्वपूर्ण प्राथमिकता रहनेछ। अब सरकार सत्तामा नयाँ दल आइसके, नयाँ मान्छे आइसके र अब सत्ताको सत्कार पनि एउटा सत्कार हुन्छ, त्यो सत्कार पनि फेर्न जरुरी छ, नत्र ओलीकै जस्तो सत्कार, देउवाकै जस्तो, प्रचण्डको संस्कार नरहोस्, यो संस्कारलाई हामी फेर्छौँ भन्ने प्राथमिकता राख्छौँ, यसलाई फेरिहाल्नुपर्छ, फेर्नै पर्छ भन्नेमा रवि लामिछानेले भनेका छन्। तेस्रोमा के भनेका छन् भने मौलिक बन्न खोज्नेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो दल सेवक र मालिक बन्नेहरूको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि यो त सेवक र सहजकर्ताहरूको लागि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी हो। यस्ता मालिक बन्नेहरूलाई हामी पार्टीबाटै बिदा गर्छौँ भनेर पनि भनेका छन्। चौथोमा के भनेको छ भने हेलो सरकारलाई अझै बढी प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेको काम कारबाहीको अवस्था ट्र्याक गर्न मिल्ने गरी काम भइरहेको छ भनेर पनि भनिरहेका छन्। हेलो सरकार कार्यक्रम, हेलो सरकारको जोसँग यो प्रभावकारी अझै पनि बनाउँछौँ, यसमा ट्र्याक गर्ने सिस्टम पनि हामी बनाउँछौँ भनेर पनि भनेका छन्। पाँचौँमा संसदले सबै तहका समन्वय गर्न सक्नुपर्छ, तर प्रमुख प्राथमिकता भनेका कानुन बनाउने हो, तर त्यो मार्गमा आफै कानुन बन्न खोज्ने होइन भन्दै रवि लामिछाने पनि भनिरहेका छन्। छैमा के भनिरहेका छन् भने अन्तर्जाति विवाहको जुन अझै पनि बहानामा समाजमा हुँदै आएको विभेद छ र दुर्घटना रोक्नको लागि आवश्यक छ, त्यसको पहल गर्न निर्देशन तथा घटनास्थलमा भावुक भएर सांसदले आफ्नो मर्यादा बिर्सन हुँदैन भन्दै यति बेला पनि भनेका छन्। यो सबैभन्दा ठुलो टार्गेट भनेकै रवि लामिछानेले खगेन्द्र सुनारलाई गरेका छन्। खगेन्द्र सुनारले आफू भावुक हुँदै खगेन्द्र सुनारले दिएका अभिव्यक्तिहरूलाई सङ्केत गर्दै यो रवि लामिछानेले पनि यो निर्णय गरेका छन्। सातमा के भनेका छन् भने खाडी द्वन्द्वले बजार मूल्यमा परेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी गम्भीर हुँदै काम गर्नेछौँ भनेर पनि रवि लामिछानेले निर्णय गरेका छन्। यो सँगै आठौँमा सङ्गठन निर्माणमा सबै आफ्नो तहबाट जिम्मेवारीपूर्वक लाग्न अनुरोध समेत गरेका छन्। नौमा के भनेका छन् भने जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासी पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको छ र लगत सङ्कलन र व्यवस्था पनका सरकार जिम्मेवारी भएको छ, यसमा ध्यान आकर्षण भएको छ सरकारको। र यसलाई जति पनि सहकारीहरू छन्, सहकारी पीडितहरू, सरी सुकुम्बासीहरू छन्, सुकुम्बासी पीडितहरू छन्, जुन तिनीहरूको जति पनि जग्गा छ तिनीहरूलाई जग्गा उपलब्ध गराई, तिनीहरू जग्गाको लाट पूर्जा उपलब्ध गराई सुकुम्बासी परिचय पत्र बनाएर पनि उनलाई त्यो सेवा सुविधा दिइने छ भनेर पनि भनेको छ। दशौँमा के भनेको छ भने विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पुरा गर्न सक्दैन। त्यही भएको हुनाले पहिलो अध्यादेश दल फुटाउन वा विपक्षलाई थुन्न ल्याएको अध्यादेश नभएर अहिलेको अवस्थामा कसैले कसैले दुःख दिन र कसैले सुविधा दिन लिएको अध्यादेश नभइकन यो त आवश्यक सुधारको लागि हो र त्यसैले कदम कानुनी दायरामा बसेर गरिँदै गरेको अभ्यास हो। कानुनी राजनीतिक व्यवहार, लोकतान्त्रिक र पद्धति राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि भुल्दैन, गम्भीरतापूर्वक लिएको छ भनेर पनि रवि लामिछानेले भनेका छन्। 11मा के गरेका छन् भने निर्णय, कैयौँ संविधान आयोग र नियोगमा खाली स्थानहरू छन्, महत्त्वपूर्ण निर्णयहरू लिन व्यावहारिक कठिनाई हुँदैछ, तर कार्यान्वयन कारबाहीको सम्झौता गरेर चलाउनु बाध्य छन्। धेरै कुरामा समस्या कुरेर मात्र बसिरहन सकिँदैन। जनअपेक्षाहरू अनुसार काम गर्न केही सक्रियता र नरम राजनीतिक आक्रामकता देखाउन आवश्यक छ भनेर पनि भनेका छन्। र 12 निर्णयमा के गरेका छन् भने नियमित छलफल हुनेछ। जनप्रतिनिधिहरूको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दा कुनै असहज वा कठिनाई भए म आवश्यक सहजीकरणको लागि सधैँ उपलब्ध हुनेछु। बैठक कुरेर मात्र नबस्न, लिखित रूपमा आफ्नो कुरा राख्न अनुरोध छ। पार्टीका कोही आउन इच्छुक हुनुहुन्छ, पार्टीमा कोही आउन इच्छुक हुनुहुन्छ भने स्वागत छ, तर सङ्गठन आएर खटेर प्रमाणित गरेर मात्र अवसरको अपेक्षा राख्न अनुरोध गरिएको छ। यति बेला रवि लामिछानेले 12वटा निर्णय पनि गरेका छन्। 12वटा निर्णयमा के भनेका छन् भने पुराना नेताहरूको पत्ता साफ हुने गरी हामी केही पनि काम गर्दैनौँ, कानुन विपरीत हामी केही पनि काम गर्दैनौँ, पुराना नेताहरूलाई अप्ठ्यारो हुने गरी हामीले अध्यादेश लिएका छैनौँ। रवि लामिछानेले के मात्र भनेका छन् भने पुराना नेताहरूलाई रवि लामिछानेले अध्यादेशमा के के भनेका छन् भने पुराना नेताहरूलाई हामी अप्ठ्यारो हुने गरी अध्यादेश ल्याउँदैनौँ। अध्यादेश त हामी तत्काल कानुन परिवर्तन गरेर तत्काल काम कारवाहीको लागि हामी तत्काल आवश्यक हामीलाई फाइदा हुने कुराहरू, जनतालाई फाइदा हुने कुराको लागि हामीले अध्यादेश लिएका छौँ भनेका छन्। रवि लामिछानेको लागि अब फाइदा नै फाइदा हुने भएको छ। रवि लामिछाने ढुक्क भए हुन्छ। अब रवि लामिछाने अब ढुक्क भएर बसे हुन्छ। रवि लामिछानेलाई अब फाइदा नै फाइदा हुने भएको छ। रवि लामिछानेको जुन मुद्दा सहकारीको थियो त्यो सहकारी अध्यादेश लिइसकेको छ। अध्यादेश आज राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भइसकेको छ, लागू भइसकेको छ, अध्यादेश पास भइसकेको छ, सहकारी अध्यादेश पास भइसकेको छ। अब सासाना सहकारी पीडितहरूले त्यो रकम अब फिर्ता पाउँछन्। आफ्नो रकम, बचत गरेको रकम साना सहकारी पीडितहरूले आफ्ना बचत फिर्ता पाउँछन्। फिर्ता पाइसकेपछि अब अध्यादेश ल्याउनुभन्दा अगाडि कानुनले दिइरहेको थिएन, त्यही भएको हुनाले अध्यादेश ल्याएर त्यो कानुनलाई परिमार्जन गरेर तत्कालको लागि अब त्यो सहकारी पीडितका पैसाहरू जुन बचतकर्ताहरू थिए सहकारीका साना सहकारीहरूका साना बचतकर्ताहरू तिनै सबैका 100 दिनभित्र चाहिँ उनीहरूको चाहिँ बचत फिर्ता गराउनको लागि यो अध्यादेश लिएको हो। रवि लामिछानेले अब सहजता हुन्छ, सरल हुन्छ, रवि लामिछानेकै लागि भलो हुन्छ, मुद्दामा अलिकति न्याय मिल्छ। दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।